जय श्री हरि। जुन गंगा बिना हाम्रो कुनै पनि वैदिक कार्य सम्पन्न हुँदैन, उनै भगवती गंगा प्रकट हुनुभएको दिन गंगा सप्तमीको तिथि, मिति, विधि र आमा गंगाको केही विशेष महिमा हजुरहरू समक्ष सत्सङ्ग गर्नका लागि सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। धर्मराज अर्याल, हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई अनन्त अनन्त गंगा सप्तमीको शुभकामनाका साथमा स्वागत गर्न चाहन्छु।
कहिले छ गंगा सप्तमी भन्दा विक्रम सम्वत 2083 साल वैशाखको 10 गते बिहिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 अप्रिल 23 तारिकको दिनमा वैशाख शुक्ल पक्षको सप्तमी तिथि, जसलाई गंगा अवतरण दिवस,
गंगा जयन्ती वा गंगा सप्तमी भनेर जान्ने गर्दछौँ। यो पावन दिन पर्न गएको छ गंगा सप्तमी। जसरी भगवान नारायण अनन्त हुनुहुन्छ, उहाँको महिमा अनन्त छ, त्यस्तै गरी भगवती गंगाको पनि महिमा अनन्त छ भनेर भागवतमा भनिएको छ। के भन्छ? न ह्यो तत्परमाश्चर्यम स्वरधुन्याम यदि होरितम अनन्तश्चरणाम भोजम प्रसुताया भवच्छिदः भनेर भागवतको नवम स्कन्धको नवौं अध्यायको 14औं श्लोकमा यो कुरा बताइएको छ। अर्थात् हामी आश्चर्य मानिराख्नुपर्ने आवश्यकता छैन अरे। किन त भन्दाखेरि उनै अनन्त भगवानको चरण कमलबाट उनै भगवती गंगाको प्राकट्य भएको छ। जसरी भगवान अनन्तको महिमा अनन्त रहेको छ, त्यसरी नै भगवती गंगाको महिमा पनि अनन्त रहेको छ भनेर भनेको छ। उनै भगवती गंगालाई भगवान नारायणको चरण कमलबाट प्रकट भइन् र ब्रह्माजीले आफ्नो कमण्डलुमा धारण गर्नुभयो र ब्रह्माजीको कमण्डलुबाट छुटेकी गंगालाई भगीरथको तपस्या स्वरूप भगवान शङ्करले आफ्नो शिरमा धारण गरेर भागीरथीको रूपमा यस धरामा बगाउनु भएको थियो भनेर भनिन्छ। आजकै दिनमा भगवानका चरण कमलबाट भगवती गंगा प्रकट हुनुभएको थियो भनेर हाम्रा शास्त्रहरूमा, विष्णु पुराणमा, पद्म पुराणमा, स्कन्द महापुराणमा, त्यसै गरी आएर विविध पुराणहरूमा उहाँको विशेष महिमा वर्णन गरिएको छ। शास्त्रमा के भनेको छ भने ध्यानं कृते मोक्ष हेतु त्रेतायां तच्चैव तपः द्वापरे तद्वयं यज्ञः कलौ गंगैव केवलम भनेको छ। हेर्नु त कति ठुलो महिमा बताइएको छ। स्वर्ग प्राप्ति गर्नका लागि, मोक्ष प्राप्ति गर्नका लागि सत्ययुगमा ध्यानद्वारा सहज थियो भने त्रेतायुगमा तपस्याद्वारा सहज थियो, द्वापरमा आउँदा यज्ञद्वारा त्यस्ता लोकहरूलाई प्राप्ति गर्न सकिन्थ्यो भने कलियुगमा स्वर्ग प्राप्ति गर्नका लागि अरू केही होइन, गङ्गामा डुबुल्की लागे मात्रै पनि प्राप्ति हुन्छ। कलौ गङ्गैव केवलम भनेर भनेको छ। यति सरलतम साधन कलियुगमा भगवानले प्रदान गर्नुभएको छ। हामी साक्षात् शिवभूमिमा निवास गरिराखेका छौँ, जहाँ शालग्राम प्रकट हुनुभएको यो नेपाल भूमि, जहाँ साक्षात् भगवान नारायण गङ्गामै बस्ने गर्नुहुन्छ। त्यस्तो गण्डकीको सान्निध्यमा, त्रिशुलीको सान्निध्यमा, त्यस्तो कोशी गङ्गाको सान्निध्यमा हामी बसिराखेका छौँ। यस्ता गङ्गाहरूमा गएर स्नान गर्न सक्यौँ। भारतमा रहेकी भागीरथी गङ्गामा, नर्मदा नदीमा, त्यसै गरी आएर विविध यमुना आदि नदीहरूमा हामी पुग्न सक्यौँ, नुहाउन सक्यौँ भने यो कलियुगमा हामीलाई जिते जिय मुक्ति प्राप्ति हुन्छ, भगवत धाम प्राप्ति हुन्छ भनेर शास्त्रले बताएका छन्। यस्तो यस्तो अत्यन्त पावन दिन गंगा सप्तमी रहेको छ। आजकै दिनमा भगवानका चरण कमलबाट गंगा प्रकट भएर ब्रह्माजीको कमण्डलुमा रहेर स्वर्गमा हुर्की बढ्नु भएको थियो भनेर भनिन्छ भने त्यसै गरी हिमालय र मेनकाकी पुत्रीको रूपमा पार्वतीकी दिदी भएर उहाँ प्रकट हुनुभएको थियो भनेर पुराणान्तरमा यो कल्पभेदका विविध प्रसङ्गहरू पाउने गरिन्छ। यो अत्यन्त पावन दिन रहेको छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा यो वैशाख महिनामा बिहान सूर्य उदाउनुभन्दा अगाडि नुहाउनुको ठुलो महिमा छ। हामी पुग्न सकिन्छ भने टाढा टाढा गङ्गा आदिमा जाउँ र गङ्गाबाट ल्याएको जल छ भने त्यही मिसाएर भए पनि हे माता गङ्गा, आज हजुर प्रकट हुनुभएको दिन मैले जान अन्जानमा जे जस्ता गल्ती गरेकी छु, मनले, वचनले, कर्मले कहीँबाट पनि मबाट अपराध भएका छन् भने हे आमा, मेरो समस्त पाप नाश होस् भनेर हजुरले स्नान गर्नु, घरमा पनि गङ्गा जल छर्किनु, शुद्ध पवित्र रहनु र गङ्गा जलमा वा बगिरहेको नदीमा हामीले एउटा दियो बालेर, फुल राखेर, चन्दन राखेर गङ्गालाई हामीले पूजन गरेर दुग्धको धारा, गाईको दुधको धारा अलिकति गङ्गा जलमा प्रवाहित गरेर आमा गङ्गालाई धूप दीप नैवेद्यद्वारा पूजन गरेर प्रणाम गर्नु यो अत्यन्त अत्यन्त ठुलो महिमा हो। गङ्गाजलमा हामी स्नान गर्दा सदैव ख्याल गर्नुपर्ने कुराहरू के छन् भने गङ्गा नुहाएर हाम्रा सबै पापहरू नाश हुन्छन्, ठिक हो, तर हामीले एउटा कुरा बिर्सिन्छौँ त्यहाँनिर के भनेको छ भने नमामि गङ्गे तव पाद पङ्कजम सुरा सुरैर वन्दित पाद पद्मम भुक्तिं च मुक्तिं च ददासि नित्यम भावानुसारेण सदा नारायणम। हामीलाई गङ्गाजलले नुहाए म सबै पापहरूबाट मुक्त भएँ, मलाई भगवानले परम पवित्र तुल्याउनु भयो भनेर हामी सोच्यौँ गङ्गा नुहाएर भने हामी परम पवित्र पनि हुन्छौँ। तर हो के हुन्छ होला र भन्ने यस्तो शङ्कालु भावनाले यदि गङ्गा नुहायो भने हामीलाई प्राप्त, किनकि भावानुसारेण सदा नारायणम, जे भाव राखेर गङ्गा स्नान गरिन्छ त्यही फल प्राप्ति हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा एकदम स्वच्छ भावले स्नान गर्नुहोला। र गङ्गा स्नान गर्दाखेरि अर्को कुरो ख्याल गर्नुपर्छ, हामी गङ्गा स्नान गर्दाखेरि शरीरलाई मात्र नभएर मनलाई पनि स्नान गरायौँ भने वास्तवमा हामी भावले नुहाएको फल प्राप्ति हुने गर्दछ। हाम्रो मनमा रहेका लोभ, लालच, ईर्ष्या, त्यसै गरी आएर जुन पाप गरेर हामी पाप कटाउने सोचिराखेका छौँ त्यो पापलाई बारम्बार दोहोऱ्याउने यो मनोवृत्ति, यस्ता समस्त दुर्वृत्तिहरूलाई पनि गङ्गा स्नानमा हामीले डुबाएर पखाल्नु पर्दछ भनेको छ। पापीले मात्रै गङ्गा स्नान गर्दैनन्, हेर्नु सबैले गर्नुपर्छ अरे। किन भन्दाखेरि पापीहरू गङ्गा स्नान गर्न जाँदाखेरि तिनीहरूको पाप गङ्गाले ग्रहण गर्नुहुन्छ अरे। तर धर्मात्माहरू, भगवानका भक्तहरू जब जब गङ्गा स्नान गर्न जान्छन् गङ्गाले आफ्नो पाप पखाल्छिन् भनेर भनेको छ। अर्थात् भगवानका भक्तहरूले, सद्धर्म पारायण भक्तहरूले जब गङ्गालाई स्पर्श गर्दछिन् गङ्गा पनि पाप मुक्त हुन्छन्, गङ्गाको पाप पनि हट्छ भनेको कारणले गर्दा भगवानका भक्तहरू पनि हैन, निष्पाप जनहरू पनि, भगवत जनहरू पनि यस दिनका दिनमा स्नान गर्न जानु पर्दछ। र हामी विदेशमा छौँ, अप्ठ्यारोमा छौँ, टाढा छौँ, पुग्न सक्दैनौँ भन्छौँ भने पनि शास्त्रले यसको उपाय दिएको छ। के भनेको छ भने गङ्गा गङ्गेति यो ब्रियात योजनानाम सतैरपि अरे, 100 योजन, हजारौँ योजन अर्थात् हजारौँ किलोमिटरको दूरीमा रहे पनि ती गङ्गालाई स्मरण गरेर हामी यस दिनका दिनमा स्नान गर्दछौँ भने गङ्गा त्यहीँ प्रकट हुनुहुन्छ, गङ्गा त्यहीँ उपस्थित हुनुहुन्छ। मुञ्चते सर्वपापेभ्यो विष्णुलोकम स गच्छति, त्यसका समस्त पापहरूबाट मुक्त गरिदिनुहुन्छ र भगवानको धाम प्रदान गर्नुहुन्छ भनेर भनेको छ। अझै विष्णु पुराणको द्वितीय अंशको 21 र 22 श्लोकमा के भनेको छ भने गङ्गा गङ्गेति हेर्नाम योजनानाम सतेष्वपि स्थितैरुच्चारितम हन्ति पापम जन्म त्रयार्जितम भनेर भनेको छ। अर्थात् हामीले जन्म जन्मान्तरमा गरेका 3 जन्मका पापहरू नाश गरिदिनुहुन्छ भगवतीले यदि मात्र गङ्गा शब्द उच्चारण गर्छौँ भने भनेको छ। हाम्रो यो शरीर छुट्दा छुट्दैको अवस्थामा अन्तिम समयमा गङ्गाजल मुखमा पऱ्यो भने पनि त्यसको सद्गति हुन्छ भनेको छ, जस्तोसुकै पापी भए पनि। गाई, गङ्गा र तुलसा भगवानले हामी समस्त गृहस्थहरूलाई मोक्ष प्रदान गर्नका लागि दिनुभएको अत्यन्त ठुलो र सरल साधन रहेको छ। यसलाई हामीले प्रयोग गर्नुपर्दछ। गङ्गाको नाम उच्चारण गर्नाले पनि भगवान नाम उच्चारण गरेकै हामीलाई फल प्राप्ति हुन्छ भनेको कारणले गर्दा हामी प्रतिदिन स्नान गर्दाखेरि गङ्गा हर हर गङ्गे हर हर गङ्गे भन्दै स्नान गर्ने हाम्रो परम्परा स्थापित यसरी भएको हो। कतिलाई थाहा छ पनि कतिलाई थाहा थिएन भने यो कुरालाई यसरी मनन गरेर अगाडि बढ्नुहोला। र हामी यो शरीर रहन्जरी भगवती गङ्गाको सेवा पूजा आराधना हामी प्रतिदिन स्नान सहित गर्न सक्छौँ र यस दिनका दिनमा विशेष रूपमा गरौँ। र विज्ञानको हिसाबले पनि गङ्गा अत्यन्त महत्त्वपूर्ण छ, किनकि जल एव हि जीवनम भनेको छ, पानी नै जीवन हो, जसले हामीलाई सिँचाइ गरेर अन्न दिइरहेकी छन्, जसले हाम्रो शरीरलाई पानी आपूर्ति गरेर हाम्रो जीवन प्रदान गरिराख्नु भएको छ। यसरी समस्त रूपमा, भौतिक रूपमा, वैज्ञानिक रूपमा तथा आध्यात्मिक रूपमा हरेक तर्फबाट गङ्गा पूजनीय र वन्दनीय हुनुहुन्छ। गङ्गाको महिमा सुने पनि, गङ्गाको दर्शन गरे पनि, गङ्गाको स्पर्श गरे पनि हामीलाई पावनभन्दा पावन बनाउँछिन् भनेर शास्त्रले भनेका छन्। श्रुता विलासिता दृष्टा स्पृष्टा पीतावगाहिता या पावयति भूतानि कृतिता च दिने दिने भनेर हाम्रो शास्त्रले भनेका छन्। अर्थात् सुन्नाले हैन, जान्छु गङ्गा जान पाए हुन्थ्यो भनेर इच्छा गर्नाले पनि, हेर्नाले, गङ्गालाई हेर्नाले पनि, गङ्गालाई स्पर्श भनेको छुनाले, पिता भनेको गङ्गाजल पान गर्नाले हैन, समस्त या पावयति भूतानि समस्त प्राणीहरूलाई पावन गर्नेवाली यस्ती कृति हुनुभएकी माता भगवती गङ्गा भइबक्सन्छ भनेर शास्त्रमा ठुलो महिमा गान गरिएको छ। यसरी भगवती गङ्गाको महिमा चतुरानन ब्रह्माजीले पनि गाउन सकुन्न भनेर पद्म पुराणमा भनेको छ। अब म त के भनौँ, मैले के गाउन सक्छु, तपाईँ हामीले के गाउन सकिन्छ र? त्यसै कारणले गर्दा आजको दिनको स्मरण गर्दै भगवती गङ्गाले हामीलाई मन वचन कर्मदेखि पवित्र गरिदिनुहोस्, हामी सबै भक्तहरूलाई परम पावन गरिदिनुहोस् र हाम्रा पितृहरूको पनि उद्धार गरिदिनुहोस् भनेर भगवती आमासँग कामना गर्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम श्री गङ्गायै नमः।